अरे कति वर्ष कि हुनुभयो हजुरआमा? हजुर कति वर्ष कि हुनुभयो?
अब कति कि त हिसाब गर्नुहोस् त 18 वर्ष र 10 वर्ष।
के भयो 18?
90 वर्ष अहिले जानुभयो उहाँ।
बुवा 18 वर्ष हुनुभएको थियो,
अँ
कहिले
आमा 10 वर्ष हुनुहुन्थ्यो।
ए हजुर, अच्छा 18 वर्ष कि हुँदा, ए बुवा 18 वर्षका हुँदा हजुर 10 वर्ष कि
होइन, बुवा 18 वर्षको हुँदाखेरि।
म 10 वर्ष कि अहिले 90 वर्ष जानु, 90 वर्ष जानुभयो।
हुनुहुन्थ्यो भनेपछि हामीले कति वर्ष भयो हामीले निकाल्नु पर्यो। ए ल हिसाब निकाल्नु त,
ल हिसाब मैले
83 हुनुपर्छ
कति के हुनुभयो अरे?
बुवा बितेको।
बुवा बितेको 78 वैशाख,
ए त्यसो भएदेखि त धेरै हुनुभयो। 78 भनेपछि तपाईँको 84 50 के अरे 83 अहिले भयो, 5 वर्ष यो भयो,
79 वैशाख, 79 वैशाख है,
होइन, बुवाको चाहिँ
79 भइसक्यो अरे।
4 वर्ष भयो।
93 94 साल हो कि जस्तो लाग्छ मलाई।
कति वर्ष हुनुभयो ठ्याक्क?
बुवा 94, बुवा
94 साल हो कि बुवाको।
बितेको 4 वर्ष भयो, 90 वर्षमा बित्नुभयो भनेपछि
कति वर्ष के हुनुभयो आमा?
ए बुवा
94,
94 सालको
94 साल, 94 साल भनेपछि अहिले 83।
बुवा 90 वर्षमा बित्नुभयो क्या, 4 वर्ष भइसक्यो बितेको।
हो त, 4 वर्षमा बितेको होइन, त्यो चारै भयो।
ल हिसाब निकाल्नु त,
आमाले त यत्राको दिमाग घुमाइदिनु भयो यार। आमाले के भन्नुभयो अरे?
यस्तो भयो, बुवा 94 उता 6 वर्ष हुनुभयो, 7 वर्ष हुनुभयो
बुवा 18 वर्षको छ, म 10 वर्षको थिएँ, मेरो उमेर निकाल भन्नुभयो।
कति अरे?
उता 7 वर्ष, यता चाहिँ कहिले 78 79 बित्नुभयो
बुवाको जन्ममिति 2094,
79 बित्नुभयो।
होइन।
1994 साल हो कि जस्तो लाग्छ कि बुवाको।
79 र 7 तपाईँको चाहिँ 86 होइन। 86 भनेपछि 86 के अरे 86 भइसकेपछि आमाको 8 वर्ष भनेपछि त आमा 78 हुनुभयो त,
अब 90 भनेपछि होइन, 90 वर्षमा बुवा बित्नुभयो भनेपछि 8 वर्षको फरक भयो नि त होइन।
8 वर्ष भयो।
8 वर्ष भनेपछि बुवा बित्दा आमा 82 वर्षको, 8 वर्ष
बुवा बितेको कति वर्ष भयो त्यो जोड्नु?
3 वर्ष पुरा भयो।
कान्छी हुनुभयो नि त। बुवा बित्दाको 79मा आमा 82को हुनुभयो, 86 86 86 वर्ष
त्यसै त अहिले 4 भनेपछि त 82 4 तपाईँको चाहिँ 86 हुनुभयो।
86 हुनुभयो क्या है आमा?
86।
हजुर 86 लाग्यो।
पनि
अब पत्ता लाग्यो।
हिसाब आइहाल्यो।
अबबाट के भन्नु भने 86 कि भएँ भन्नु है।
कसलाई भन्नु पर्यो।
अँ
त्यही त, आमालाई अब कति के भयो भन्ने भयो।
भन्दै हिँड्नु किन पर्छ?
यो वैशाख यो भाद्र भदौ 25।
ल हस्।